You are watching Ramu Acharya official YouTube channel.
सबै समादरणीय भक्तजन वर्गहरूले चन्दन, अक्षता, फूल लिएर हात जोड्नुहोस्। यम ब्रह्मा वरुणेन्द्र रुद्र मरुतः स्तुन्वन्ति देव्यस्तवै वैर्दै साङ्गपदक्रमोपनिषदै गायन्ति यमसामगा ध्यानावस्थगतेन मनसा पश्यन्ति यमयोगिनो एस्यान्तं न विदु सुरासुरगणा देवाय तस्मै नमः। श्रीमच्चन्दन चर्चितो ज्वलबुभु शुक्लाम्बरा मल्लिका मालालंकृत कुण्डला प्रविलसन् मुक्तावली शोभिता सर्वज्ञान निधान पुस्तकधरा रुद्राक्षमालाधरा वाग्देवी वदनाम्बुजे वसतु मे त्रैलोकमाता चिरम्। मूकं करोति वाचालं पङ्गुं लङ्घयते गिरिं यत् कृपा तमहं वन्दे परमानन्द माधवम्। नमो भगवते तस्मै व्यासाय मिततेजसे यस्य प्रसादात् तोत्स्यामि नारायण कथामिमाम्। नारायणं नमस्कृत्यं नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयमुदीरयेत्। पुष्पाञ्जलि चढाई नमस्कार गर्नु, एकचित्त भएर कथा सुन्नु। अतः प्रथमो अध्याय। कुमारजी आज्ञा गर्नुहुन्छ, हे अगस्त्य मुनि, तिमी एकचित्त भएर सुन। अघि यो संसारको सृष्टि गर्दा भएको प्रथम शान्त्यतीत पद छ, उहाँबाट शक्ति उत्पन्न भइन्। फेरि शक्तिमान अर्थात् शिवदेखि मायाको उत्पत्ति भयो। मायादेखि पर अव्यक्त प्रकृति उत्पन्न भइन्। प्रथम उत्पन्न भएको शक्तिदेखि पर शान्त्यतीत पद छ, ऊभन्दा पनि पर शान्ति पद छ, शान्तिदेखि पर विद्या पद छ, उहाँदेखि पर प्रतिष्ठा पद छ, उसभन्दा पर निवृत्ति पद भयो। यो संक्षेपले गरिकन ईश्वर प्रेरित सृष्टिको वर्णन गरियो। जुन क्रमले सृष्टि हुन्छ उसको उल्टो रीतले संहार हुन्छ। यी पाँच पदको उपदेश सृष्टिको अन्तरको इच्छा गर्दैन, जुन कारणले यो जगत पाँच कालले व्याप्त भइरहन्छ। यसै उसले यो अव्यक्त कारण छ, स्वात्मादेखि अधिष्ठित छ, महापददेखि विशेष पदसम्म उत्पत्ति हुन्छ, किन्तु त्यसमा अव्यक्त र जीवको कर्तृत्व छैन। प्रकृति अचेत हुनाले र जीवात्मा अज्ञानी हुनाले प्रधान परमाणु आदि जो छन् सब अचेतन छन्। बुद्धिमानहरूले बिना कारणले स्वयं आफै हुन सक्छ भनी भनेका छैनन्। हे मुनि, कार्य जो छ हेतुयुक्त हुन्छ। यसै कारणले सर्वज्ञ अनादि पुरुष सदा ऐश्वर्यादि आदिले युक्ति छन्। उनी जगतका महेश्वर हुन्। महत आदिको परिणाम गर्ने उनी सर्ववृत्तका शासनैले सम्पूर्ण प्रवृत्त हुन्छ भनी सत्पुरुषहरूलाई दृढ निश्चय छ। अल्पज्ञहरू त्यो पक्षको ग्रहण गर्न सक्दैन। जसको कार्यको प्रारम्भ हुन्छ उहाँदेखि लिई जहाँसम्म प्रलयको अर्थात् संहारको बखत आउँछ तहाँसम्म ब्रह्माको 100 वर्ष व्यतीत हुन्छ। यही अव्यक्त जन्म ब्रह्माको आयुको क्रम हो। जुन ब्रह्माका आयुको आधा भाग छ त्यसैलाई परार्ध भनी भन्दछन्। जब दुई परार्ध व्यतीत हुन्छ तब ब्रह्माको आयु खतम हुन्छ। अव्यक्त आत्मा कार्यलाई साथै आत्मामा रहन्छ, तब यो जगत आत्मामा रही विकारले युक्त भई समृद्ध भइजान्छ। तब यो प्रधान पुरुष आफ्ना धर्मले रहिजान्छ। तब तमो सत्व यी दुई गुण पनि समान भइरहन्छन् र सर्वत्र राङ्गिए झैँ गरी व्याप्त भई फैलिन्छन्। गुणको समान हुँदा तममय हुनाले अलग हुन सक्दैनन्। तब यी वायुले शान्त गराएको निश्चल जलका झैँ थाहा पाइन सकिँदैनन्। तब त्यस जगतको नजानिने बखत भई उनै महेश्वर उनै महेश्वरी। रातमा स्थित गरी रात व्यतीत भएपछि ती प्रधान पुरुष यी दुवैलाई माया योगले परमात्माले उसमा प्रविष्ट भई शोभित गराएर उहाँपछि प्राणीको उत्पत्ति गर्ने उद्देश्य इच्छाले परमेष्टिका आज्ञाले त्यसै अव्यक्तदेखि सब सृष्टि हुन्छ। जुन परमात्माका मायाका एकै खण्डले यो सम्पूर्ण उत्तरोत्तर सृष्टि विचित्र मनोरथहरूले सहित भई समाप्त हुन्छ, ती परमात्मालाई त्यो मार्ग जान्नेहरू अधोपति भनी भन्दछन्। उनै सकल प्राणीमा विलक्षण परमात्मालाई नमस्कार छ। हे मुनीश्वर, उहाँपछि प्रथम ईश्वरका आज्ञाले अधिष्ठित अव्यक्तहरूबाट बुद्धिदेखि विशेषसम्म हुन्छ। क्रमैले विशेष तकका विकारबाट रुद्र, विष्णु, ब्रह्मा यी तीन देवता उत्पन्न भए। संसारमा कतै पनि नरोकिने भएकी उनकी शक्ति भइन्। उनको नाश नहुने ज्ञान पनि अणिमादि सिद्धिसहित भयो। उत्पत्ति, पालन, नाश यी तीन कर्म ती तीनवटाको भए। कल्पान्तरमा फेरि पनि बुद्धि र मोहका निमित्त परमेश्वरले शक्ति प्रदान गरे। यी परस्पर शक्ति धारण पनि गर्दछन्, परस्पर भई शक्तिलाई बढाउँछन्। कहीँ ब्रह्मा, कहीँ विष्णु, कहीँ रुद्रको तुति हुन्छ। यसै उसले उनको सामर्थ्य धेरै हुँदैन, किन्तु बराबर रहन्छ। यो पर यो व्रत या क्रम भनी अज्ञानीहरू भन्दछन्। तिनै राक्षस र पिचास हुन्छन्। तिनै ब्रह्मा कालरूप, विष्णु रूप, पुरुष रूप, महेश्वर चतुर्व्यूह रूप तीन गुणदेखि पर छन्। ती सर्वात्मक सर्वाधार शक्तिका उत्पत्तिका कारण हुन्। तिनैले जगतको सृष्टि गरी ईश्वरमा लीन भइरहेका छन्। जो परमेश्वर सबभन्दा पर छन् तिनै सम्पूर्णका आधार सर्वात्मा सबमा रहेका छन्। यसै कारणले महेश्वर प्रकृति पुरुष ब्रह्मा विष्णु रुद्र शिवात्मक हुन्। प्रधानदेखि पहिले बुद्धि ख्याता महत्तत्व उत्पन्न भयो र महतत्वको क्षोभले सात्विक, राजसिक, तामसिक तीन प्रकारका अहंकारहरूबाट पञ्चमहाभूत र तन्मात्रा उत्पन्न भए। त्यस्तै इन्द्रियहरू पनि अहंकारको विकार हुनाले राजस अहंकारबाट उत्पन्न भए। ती इन्द्रियहरू दुई प्रकारका छन्, 5 ज्ञानेन्द्रिय, 5 कर्मेन्द्रिय, जम्मा 10 भए। एकादशौं मन र इन्द्रियवेत्ता सत्व गुणबाट भए। तामस अहंकारबाट उत्पन्न शब्द तन्मात्रादेखि आकाश हुन्छ, आकाशदेखि स्पर्श, स्पर्शदेखि वायु उत्पन्न भयो, वायुदेखि रूप, रूपदेखि तेज उत्पन्न भयो, तेजदेखि रस, रसदेखि जल, जलदेखि गन्ध, गन्धदेखि पृथ्वी भइन्। यी पञ्चमहाभूतदेखि चराचर जगतको उत्पत्ति भयो। पुरुष अव्यक्तका अनुग्रहले महतदेखि विशेषसम्मका यी अण्डकर उत्पन्न गर्दछन्। जब ब्रह्माको कार्य र कारण सिद्ध भयो तब यस अण्डमा ब्रह्मा संज्ञा भएको क्षेत्रज्ञ बुद्धिमा प्राप्त भएर यही प्रथम शरीर भयो, उसलाई पुरुष भनेर भन्दछन्। उही प्राणीको आदिकर्ता ब्रह्मादेखि उत्पन्न भयो। उस सृष्टिकर्ताका अभिमानयुक्त ब्रह्माको उपमारहित ज्ञान वैराग्य लक्षणयुक्त धर्म र ऐश्वर्य गराउने ब्रह्मा सम्बन्धी बुद्धि उत्पन्न भइन्। जो यस मनमा इच्छा छ सो अव्यक्तदेखि उत्पन्न हुन्छ। त्यसले तिनै गुणलाई वश गरेको छ। जो गुण उसको अपेक्षा गर्दछ सो स्वभावैले सापेक्ष छ। आफ्ना आत्मालाई तीन प्रकारसँग भाग लगाएर तिनको क्रम प्रवृत्त हुन्छ। यिनै तीन गुणले उत्पन्नलाई पालन गर्दछन्। सृष्टि कर्ममा चतुर्मुख ब्रह्मा, संहारमा रुद्र, पालनमा त्यो पुरुष सहस्र शिर भनी कहिन्छ। यसै कारणले तिनै अवस्थामा स्वयं रहन्छ। ब्रह्मत्वमा सत्वगुण रजगुण, कालत्वमा तम र रज रहन्छ। विष्णुत्वमा केवल सत्व मात्र रहन्छ। यस्तै प्रकार गुणबुद्धि तीन प्रकारका छन्। ब्रह्मात्मा लोकको रचना हुन्छ, कालत्वमा संसार हुन्छ, पुरुषत्वमा व्यापार रहित केवल दर्शन मात्रले पालन कार्यको सिद्ध हुन्छ। यस्ता प्रकारका ती परमात्माको तीन भाग तीन प्रकारले भाग लाग्नाले ती परमेश्वर त्रिगुण भनी कहिन्छन्। चार प्रकारले भाग लाग्नाले उनलाई चतुर्व्यूह भनी भन्दछन्। आदि हुनाले यो पुरुष भनिन्छन्, अजन्मा हुनाले अज भनिन्छन्, प्रजाको रक्षा गर्नाले प्रजापति भनिन्छन्। यस्तो हो प्रजापति भनेको। सुवर्णको जो मेरु पर्वत छ त्यही महात्माको गर्भाशय हो। गर्भको जल समुद्र हो, पर्वत जरायु हो। यसै अण्डमा यी सबै लोक रहन्छन्। यसका अन्तरमा संसार चन्द्रमा सूर्य ग्रह वायु नक्षत्र सहित स्थिर छ। यो अण्ड जलदेखि 10-12 गुण ज्यादा व्याप्त छ। आकाशले वायु व्याप्त छ। आकाश पञ्चभूतले वेष्टित छ। भूतादि महतले व्याप्त छ। महत प्रकृतिले व्याप्त छ। यसै यसै उसले यो ब्रह्माण्ड प्रकृतिका सात आवरण पर्दाले व्याप्त छ। यसै उसले प्रकृति समेत आठ सापेक्ष छ। प्रादुर्भाव भइकन परस्पर जगतलाई धारणा गर्दछन्। आधार आधारिकाहरूमा भावले ती विकार विकारीमा कछुवाका शरीर झैँ फैलाउन्य र खुम्चाउन्य हुन्छन्। यही व्यक्त प्रकट सम्पूर्ण विकारकन उत्पन्न गरी पछि संहार पनि गर्दछ। यो सब जगत पूर्वोक्त क्रमले उत्पन्न भई अव्यक्तबाट प्रकट हुन्छ। त्यस्तै प्रलयकालमा उल्टा गुणको यानी सम र विषम उत्पन्न हुन्छ। गुणका साम्य लएर विषमतामा सृष्टि हुन्छ। यही ब्रह्माको कारणले ब्रह्माण्ड हुन्छ। कुरो यस्तो छ, ब्रह्माको क्षेत्र हुनाले यसलाई ब्रह्मा क्षेत्र भन्दछन्। यस्तै प्रकारले यस्तै कोटि अण्डले सर्वगत हुनाले प्रधान तल बीचमा माथि स्थित छ। ती उनै स्थानमा ब्रह्मा विष्णु रुद्र स्थित छन्। प्रधानबाट रचना भई शम्भुका सन्निधिमा प्राप्त भई जगत रचना गर्दछ। उसै व्यक्तबाट अव्यक्त सम्यक अण्ड उत्पन्न भएको हो। अण्डबाट ब्रह्मा उत्पन्न भए जसले यो सम्पूर्ण जगत सृष्टि गरे सो जीवको आवरण विक्षेप मैले वर्णन गरे। अन्त्यकालमा आत्यन्तिक प्रलय हुन्छ। यो सब चेष्टा परमेश्वरको लीला मात्र हो, जो कि अप्रमेय कारण ब्रह्म छ। प्रधान प्रकृतिदेखि प्रादुर्भाव भएको छ। त्यो आदि मध्य अन्त्यरहित छ। अनन्त प्रिय बलवान शुक्ल र रक्तवर्ण पुरुषले युक्त छ। रजको वृद्धि हुनाले लोकका सन्ततिको वृद्धिको कारण छ। सृष्टिको आदिकालमा आठ विकारकन उत्पन्न गरी अन्त्यकालमा लय गर्दछन्। प्रकृतिले बनाएको कारणको जहाँसम्म स्थित छ त्यहाँसम्म प्रवृत्ति पनि छ। त्यो सबै शिव प्रकृति काल ऐश्वर्य जानु जो महेश्वरका केवल संकल्प मात्रले उत्पन्न हुन्छ। हे मुनीश्वर, गएका आयुको जो काल वर्णन गरियो त्यसलाई अपरार्ध हो भनी भनिन्छ। फेरि उति ब्रह्माको अर्को समय छ, उसका अन्त्यमा संहार हुन्छ। त्यसआदि जन्म ब्रह्माका दिव्य दिनमा 14 मनु व्यतीत हुने, अनादि अनन्त जानी नसकिने हुनाले सम्पूर्ण कल्प कल्पको वर्णन गर्न कसैको पनि सामर्थ्य छैन। जो पहिले वर्णन गरियो त्यसै मध्येमा एक कल्पको वर्णन गर्दछु। भिन्न भिन्न वर्णन गर्नाले फल पो के छ र? तत्त्वज्ञान भन्ने कुरो लिने कुरा हो। यसै उसले पृथक पृथक भन्दिन। जो अनेक समयका अनेक कोटियौं कल्प छन् तीमध्ये जो पद्मकल्प छ उसैको म दोस्रो अध्यायमा वर्णन गर्दछु। इति श्री स्कन्द पुराणे केदारखण्डे माघ महात्म्ये कुमार अगस्त्य संवादे श्री स्वस्थानी परमेश्वर्यं व्रत कथायं सृष्टि वर्णनं नामो प्रथमो अध्याय।
पुष्पाञ्जली लिई हात जोड्नु। उपनयतु मङ्गलं वः सकल जगन्मङ्गलालय श्रीमान् दिनकर किरण निबोधित नवनलिन दल निवेक्षण कृष्ण काले वर्षतु पर्जन्यं पृथिवी सस्यशालिनी देशोऽयं क्षोभरहितो ब्रह्मणा सन्तु निर्भया। अपुत्रा पुत्रीण सन्तु पुत्रिणा सन्तु पौत्रिणा निर्धना सदना सन्तु जीवन्तु शरदां शतम्। तत्रैव गङ्गा यमुना च तत्र गोदावरी सिन्धु सरस्वती च सर्वाणि तीर्थानि वसन्ति तत्र यत्राच्युतोदार कथा प्रसंग।
या कुन्देन्दु तुषारहारधवला या शुभ्रवस्त्रावृता या वीणावरदण्डमण्डितकरा या श्वेतपद्मासना या ब्रह्माच्युत शंकर प्रभृतिभिः देवैः सदा वन्दिता सा मां पातु सरस्वती भगवती निःशेष जाड्यापहा। कायेन वाचा मनसेन्द्रियैर्वा बुद्ध्यात्मना प्रकृति स्वभावात् करोमि यद्यत् सकलं परस्मै नारायणायेति समर्पये तत्। पुष्पाञ्जली चढाई दण्डवत गर्नु, आफ्ना मनले चिताएको वरदान माग्नु। श्री स्वस्थानी परमेश्वरी की जय।
You are watching Ramu Acharya official YouTube channel.